हाम्रो माया गाउँघरमै छ, लाली जोवन जान्छ कि हजुर। तिमीलाई थाहा छ नि, म चाहिँ एउटा फ्युचरको खत्रै सिङ्गर बन्ने इच्छा छ मलाई।
हो नाइ, साँच्चै कुरो भन्नु, राम्रो कुरा भन्नु चाहिँ।
तिमीले पक्कै पनि मलाई झुक्क्याएर भ्लग बनाइरहेछौ, तर तिम्रो भ्लग चाहिँ होइन यस्तो खतरा टप बनोस् के।
हजुर ल भन त नि, भिडियो सुरु भइसक्यो अघि नै।
तिमी भन्दा म पहिला मरुला, म पहिला मरुला, स्वर्ग जाने बाटोमै कुरौला, ओ गाईलाई चराउँदै लाली जोवन जान्छ कि हजुर, ए पाता बजाउँदै।
हजुरको गीत पनि सुन्यो है, एकदम भनौँ न मन छुने गीत रहेछ। हजुरको यो भोइस कहाँदेखि आएको हो खासमा भन्नुहोस् न हामीलाई। हजुर यो मैले भन्नुहोस्, हजुर जङ्गलतिर गाई भैँसी चराउँदा जाँदाखेरि कतिको गीत आउँथ्यो हजुरलाई? जङ्गलको एउटा रुखमा बसेर ढुङ्गामा बसेर गाउनुहुन्थ्यो हुन्थेन?
त्यस्तो गाउँदाखेरि अब यतिर यस्तो खालको गीतहरू चाहिँ गाइँदैन थियो, जे होस् आफ्नै देउडा टाइपका।
हजुर गाउन त गाउँथ्यो,
अब हामी यस्तो खालको गीतहरू सुन्ने अवसर चाहिँ त्यति पाउँदैन थियौँ, किन भन्दाखेरिमा किबोर्ड मोबाइल हुन्थ्यो, त्यसमा रेकर्ड गरेका गीतहरू अथवा रेडियोबाट बजेका गीतहरूलाई रेकर्ड गरेका ती गीतहरूलाई चाहिँ अलिअलि सुन्ने
अलिअलि सुनेर अनि र जङ्गलमा गएर एकान्तमा गएर मजासँग गाउने के?
कहिलेकाहीँ गाइन्थ्यो। तिमी भन्दा म पहिला मरुला, म पहिला मरुला, स्वर्ग जाने बाटोमै कुरौला, ओ गाईलाई चराउँदै लाली जोवन जान्छ कि हजुर, ए पाता बजाउँदै म पहिला मरुला, म पहिला मरुला, स्वर्ग जाने बाटोमै कुरौला, ओ गाईलाई चराउँदै लाली जोवन जान्छ कि हजुर, ओ पात बजाउँदै। पात बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, ओ गाईलाई चराउँदै लाली जोवन जान्छ कि हजुर, ओ पात बजाउँदै। जीवन हाम्रो खै के हो खै के भो, खै के भो खै के भो, तिम्रो मेरो भेट कहिले हुने हो, ओ गाईलाई चराउँदै लाली जोवन जान्छ कि हजुर, ओ पात बजाउँदै। धन कमाउने आशैमा हिँड्यौ नि, आशैमा हिँड्यौ नि, हाम्रो माया गाउँघरमै छोड्यौ नि, ओ गाईलाई चराउँदै लाली जोवन जान्छ कि हजुर, ओ पात बजाउँदै। तिमलाई सम्झी दिन रातै रुन्छु नि, दिन रातै रुन्छु नि, दुई चार वर्ष कुर्नु है भन्छु नि, ओ गाईलाई चराउँदै लाली जोवन जान्छ कि हजुर, ओ पात बजाउँदै लाली जोवन जान्छ कि हजुर, ओ पात बजाउँदै।
हजुरको गीत पनि सुन्यो है, एकदम भनौँ न मन छुने गीत रहेछ। हजुरको यो भोइस कहाँदेखि आएको हो खासमा भन्नुहोस् त हामीलाई।
अब भोइस चाहिँ कहाँबाट आएको भन्न त मिलेन है, अब सबैको भोइस हुन्छ, अब त्यसलाई चाहिँ कसरी युज।
हजुर, अब कतिपयको छैन, अब मेरै भोइस छैन भनौँ न एकदम होइन। अब यति मिठो भनौँ एउटा कोइलीको स्वर जस्तो आवाज, यही पछि अब ब्याकग्राउन्डमा म्युजिक हाल्यो भने कति सुन्दर सफा र आकर्षक भोइसहरू हुन्छ होला होइन। अब के भन्न चाहनुहुन्छ यसको लागि?
ठिकै छ, तपाईँले मन पराइदिनु भएको छ, त्यसै गरी अरूले पनि मन पराइदिनुहोस्,
सबैले मन पराउँछ यस्तो गीत, यस्तो गीतलाई मन नपराउने कोही हुन्न सायद मलाई लाग्छ।
मन पराइदिनु होला भन्न चाहन्छु अझै पनि।
हजुर
तर मेरो चाहिँ कस्तो भनेपछि हरेक मान्छेको आफ्नो एउटा एउटा भोइस हुन्छ, त्यो मान्छेले चाहिँ चिन्न मात्रै नसकेर हो।
हजुर,
लाग्छ, मान्छेलाई लाग्छ कि मेरो चाहिँ पातलो स्वर हुन्छ अथवा मेरो चाहिँ मोटो स्वर हुन्छ, मैले गीत गाउँदाखेरि अरूको जस्तै नहुन सक्छ भन्ने लाग्छ।
के हजुर हो हो
तर हरेक मान्छेमा छुट्टै किसिमको एउटा आवाज हुन्छ, त्यो आवाजले चाहिँ प्रयोग गर्ने तरिका मात्रै फरक हो होइन।
हो हजुर।
एउटा ट्र्याक हुन्छ नि, त्यो ट्र्याकमा चाहिँ पातलो आवाज लगे पनि मोटो आवाज लगे पनि एउटै एउटै हुने हो कि, तर त्यो चाहिँ ठ्याक्कै ब्यालेन्समा चाहिँ गर्नुपर्छ भन्ने लाग्छ यसको होइन।
यो हजुरको आवाज पहिल्यैदेखि यस्तै हो कि अहिले पछि आएर यस्तो भएको हो खास?
होइन, म चाहिँ अलिअलि गुनगुनाउने गर्छु होइन। लगभग
कहिलेबाट, पहिल्यैदेखि हो कि यो गाउने अहिले अहिले आएर हो? हजुर स्कुल कलेजतिर भनौँ न अब भाग लिने काम हुन्थ्यो भने त्यहाँ अब स्कुलहरूमा त त्यहाँ हजुरले भाग कति लिनुहुन्थ्यो धेरै?
पहिला गाउँमा पढ्दाखेरि चाहिँ मैले स्कुलमा भाग लगेन होइन।
हजुर
त्यसपछि मैले अब थाहा छ 3-4 वर्ष चाहिँ ब्याकअप गरेँ, स्कुल के अरे कलेज स्कुललाई चाहिँ मैले त्यत्तिकै छोडिदिएँ होइन।
हजुर हजुर
त्यसै बिचमा जब म काम गर्थेँ अनि मलाई जब थाक लाग्थ्यो होइन,
हजुर हजुर, यो मैले भन्नुहोस्, हजुर जङ्गलतिर गाई भैँसी चराउँदा जाँदाखेरि कतिको गीत आउँथ्यो हजुरलाई? जङ्गलको एउटा रुखमा बसेर ढुङ्गामा बसेर गाउनु हुन्थ्यो हुन्थेन?
त्यस्तो गाउँदाखेरि अब यतिर यस्तो खालको गीतहरू चाहिँ गाइदिन्थ्यो, जे होस् आफ्नै देउडा टाइपका।
हजुर, गाउन त गाउँथ्यो
अब हामी यस्तो खालको गीतहरू सुन्ने अवसर चाहिँ त्यति पाउँदैन थियौँ, किन भन्दाखेरिमा किबोर्ड मोबाइल हुन्थ्यो, त्यसमा रेकर्ड गरेका गीतहरू अथवा रेडियोबाट बजेका गीतहरूलाई रेकर्ड गरेका ती गीतहरूलाई चाहिँ अलिअलि सुन्ने,
अलिअलि सुनेर अनि र जङ्गलमा गएर एकान्तमा गएर मजासँग गाउने कि साथीभाइसँग गाउने?
कहिलेकाहीँ ठाडी भाकाहरू जस्तो भैया गुडन लाग्या आसैमा हिँड्यौ नि, हाम्रो माया गाउँघरमै छाड्यौ नि, ओ गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, ओ पाता बजाउँ।
हजुरको इच्छा हो कि यो एउटा रहर हो हजुरको?
तिमीलाई थाहा छ नि, म चाहिँ एउटा फ्युचरको खत्रै सिङ्गर बन्ने इच्छा छ मलाई।
हो नाइ, साँच्चै भन्नु, राम्रो कुरा भन्नु हजुर।
तिमीले पक्कै पनि मलाई झुक्क्याएर भ्लग बनाइरहेछौ, तर तिम्रो भ्लग चाहिँ होइन यस्तो खतरा टप बनोस् के।
हजुर ल भन त नि, भिडियो सुरु भइसक्यो अघि नै।
भिडियो सुरु भइसक्यो, ल ठिक छ।
हजुर हजुर, हजुरले यो फ्युचरमा के गर्ने मन छ हजुरको खासमा?
हाम्रो
सुरुवात भन्नुहोस् एउटा होइन।
हेर होइन,
हजुर राम्रो कुरा गर्नुहोस्, सिरियस कुरा, हजुरको बोलीले अरू मान्छेलाई नि ऊर्जा मिलोस् क्या काम गर्ने।
यो सुरुमा चाहिँ मानव जाति भनेको कस्तो रहेछ भन्दाखेरिमा मैले किन भन्दाखेरिमा म पनि एउटा मान्छे भएको हुनाले मान्छेलाई चाहिँ कस्तो भनेपछि एउटा रुख भयो भने रुखको हाँगा हाँगा ठाउँ ठाउँमा रुखको हाँगाहरू जान्छन् नि, एउटा रुखको डाँठबाट फरक फरक हाँगाहरू जान्छन् नि, त्यस्तै मान्छे एउटा मान्छे भइसकेपछि जीवनमा के गर्दो रहेछ भन्दा उसले धेरै हाँगाहरू बनाउनु खोज्दो रहेछ कि।
हजुर हजुर हजुर,
एउटा ज्वरो भइसकेपछि धेरै हाँगाहरू बनाउनु खोज्दो रहेछ। मैले अब पढेको त थाहा छ तिमीलाई, सिभिल पढे हो।
हो थाहा छ।
अब अनि त्यसपछि के हुँदो रहेछ भन्दाखेरिमा ऊ त्यो बाटोमा कहिलेकाहीँ होइन केही पनि नभएर त्यसलाई एकछिन अलिकति रेस्ट राखेर, रेस्ट पनि होइन फेरि अरू केही नयाँ कुराहरू सिक्ने त्यस्तो इच्छामा हिँडेको हो होइन। त्यस्तै हो। अब जीवनमा त अब मेन कुरो भनेको त आफ्नो पढाइलाई अगाडि फोकस गर्ने हो होइन।
हजुर
त्यसपछि अरू आफूलाई हुन्छ नि केही स्ट्रेस भएको बेला अनि आफूले चाहिँ के हुन्छ भन्दाखेरिमा यस्तै गीतहरू गाउने, रमाउने होइन, साथीहरूसँग जे होस् पढाइपछिको
हजुर, हजुरको गीत गाउने एकदम धोको छ भनौँ न इच्छा। हजुर, ए सिकेन हो फर्स्टमा पढाइ।
सेकेन्डमा चाहिँ आफू मेन कुरो भनेको आफूलाई चाहिँ मनदेखि नै सफा नेगेटिभिटी कुराहरूलाई हटाउनुको लागि, म आफूलाई चाहिँ पोजिटिभ बनाउनुको लागि र आफूलाई चाहिँ व्यस्त बनाउनुको लागि र मैले चाहेको हुन्छ नि भित्रदेखि आत्मैदेखि चाहेको खुसीहरू पाउनुको लागि चाहिँ मैले यस्ता यस्ता कामहरू गरिरहेको हुन्छु।
अँ अँ
त्यसमा केही कुरो छैन, यति हो। र म के भन्न चाहन्छु यसै भ्लग मार्फत होइन, के भन्न चाहन्छु भनेपछि तपाईँहरूसँग पनि भएको जो क्षमता छ त्यसलाई पनि तपाईँहरू के गर्नुहोस् भनेपछि जसरी मैले रुखको उदाहरण दिएँ नि, त्यसरी तपाईँ पनि एउटा जरा र डाँठ हो, त्यहाँबाट तपाईँको पनि हाँगाहरू धेरै धेरै लाग्न सक्छन्।
ए हजुर।
त्यसैले तपाईँले पनि के गर्नु पर्यो भन्दाखेरिमा हाँगा हाँगा बनाउनु पर्यो, किनकि फल भनेको चाहिँ त्यो डाँठमै फल्ने होइन कि हाँगा हाँगा भएर फुलेर अनि मात्र फल फल्ने हो कि। त्यही भएर मैले पढेको छु भनेर त्यो डाँठमै उभिएर काम भएन कि, मैले पनि के गर्नु पऱ्यो, यताउति हाँगाहरू गर्नु पऱ्यो। कहिलेकाहीँ त्यसमा ठेस लाग्न सक्छ, कहिलेकाहीँ धेरै लामो हाँगो भयो भने त्यो हुरीले ठुलो हुरी बतासले प्याट्टै भाँचिन सक्छ।
हजुर।
तपाईँहरूले पनि तपाईँहरूभित्र भएको जो एबिलिटी छ त्यो एबिलिटीलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरिमा डिस्प्ले गर्नु पऱ्यो सबैको सामु।
वाह।